हामीले यो बेफाकका अरू खालका आन्दोलन होइन, साँच्चै पीडामा परेकाहरूको सवालमा हामी पीडितहरूले नै एकत्रित बनेर आन्दोलन गर्न जरुरी छ नि, छैन? सङ्घर्ष गर्न जरुरी छ, अर्थपूर्ण खालको कानुनी लडाइँ लड्न जरुरी छ। त्यो लडाइँ लड्ने बाटोमा यतिकै गाडी जलाउने, पेट्रोल छर्केर उ गर्ने, रेलिङ भाँच्ने होइन। हामीले अर्थपूर्ण हिसाबले यो समितिको तर्फबाट अब पत्राचार गर्ने, लेख्ने, न्यायाधीशलाई दिने, अदालतलाई दिने, यहाँको प्रशासनलाई दिने, यो चाहिँ राजस्व कार्यालयलाई दिने काम गर्नुपर्छ समितिको तर्फबाट। त्यसकारण एउटा समिति गठन गर्न यहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? साथीहरू तयार हुनुहुन्छ भने को को त्यो समितिमा बस्ने भन्ने अहिले एकछिनमा यहाँहरूले निर्णय गर्नुहोस्, छलफल गर्नुहोस्। त्यसलाई अहिले नै यहाँ एउटा माइन्युट गरौँ। त्यो माइन्युट गरेर यो समितिको तर्फबाट भएका कागजातहरू हामी अदालतमा प्रस्तुत गर्छौँ, राजस्व कार्यालयमा, प्रहरी कार्यालयमा, सिडिओ कार्यालयमा, सबैतिर। यसको लागि यहाँहरूले छलफल गर्नुहोला। अब अहिले
र अहिलेलाई रविन्द्र धिताल
यहाँ हुनुहुन्न उहाँ नि।
सरी सर, होइन तपाईँलाई अलिकति भन्छु म,
ए त्यही
ज्ञानबहादुर खड्का
तपाईँलाई नै भन्छु म, उहाँहरू साँच्चै हुनुहुन्छ है युवराजी, उहाँहरू साँच्चै हुनुहुन्छ, वकिल साहब यता हुनुहुन्छ। तपाईँले वास्तविक ठग, वास्तविक राज्यको छली गर्ने व्यक्ति समाउनुहुन्छ भने उसको घाँटीसम्म तपाईँको हात सजिलै जाने बाटो देखाइदिन्छ। यो जतिवटा फर्म छ, जतिवटा नम्बर छ, यो सर्लक्क छानेर लिएर जानु। एउटा पत्र सरक्क बोकेर अदालतबाट एउटा पत्र लेखाउनुहोस्, यो कम्पनीबाट कसले सामान किन्यो, जुन कम्पनीमा उहाँ मालिक, उहाँले सामान के हुन्छ भन्ने कुरै उहाँलाई थाहा छैन, होइन? त्यो व्यक्तिले बेचेको सामान किने कसले हो? लाभ त उसलाई हो नि त, किन्नेलाई त फाइदा हुन्छ नि त। जम्मा 1 करोडको बिल किन्दाखेरि 49 लाख रुपियाँ मात्रै नाफा हुन्छ, 49 लाख मात्रै हो। हेर्नुहोस् है, 36 लाख रुपियाँ पैसा स्लटमा हान्दाखेरिको कर 35% यताउति गएर जाँदाखेरिको 20 लाखभन्दा माथितिरको कर तिर्ने तरिका छैन, 4 लाखसम्म 1% पर्दैन, 5.5 लाखसम्म 5%, त्यहाँभन्दा माथि 10 लाखसम्म 10%, 20 लाख पुगेपछि 25%, त्योभन्दा माथितिर नागेपछि 36%, होइन? त्योभन्दा नि माथितिर नाग्यो भने स्लटमा भनेर कर लिने करको कानुनी दायरा छ। त्यो भएपछि 1 करोडको बिल लिएर आयो भने जम्मा 49 लाख रुपियाँ मात्रै उसलाई नाफा हुन्छ। उसले 3 देखि 4 लाख रुपियाँ लगानी गरे पछाडि 46 लाख रुपियाँ पैसा बच्छ। सरक्क समाउनुहोस्, क्रस म्याच यहाँ गएर लिएर आयो, मिसम्याच रिपोर्ट ले भन्ने बित्तिकै त्यो सर्लक्कै आउँछ। त्यो बोक्ने बित्तिकै त्यसको पनि नागरिकता छ, फर्म दर्ता गरे हुनाले। यो भाइ मात्रै भेटिने होइन नि, कुना बस्या सरा बस्या चोटैमा बस्या मान्छे भेटिन्छ। फ्याट्ट ल्याउनुहोस्, त्यसको घाँटी त्यही हो। त्यहाँ समाउने बित्तिकै अनि उल्टो खोज्न आउँछ, 5000 दिएको थियो भाइ तेरो फर्म खोल्दा म त डुबी त्यो 5000ले भन्छ, नत्र भात खान पाउँदैन।
अब यो झुठा मुद्दा, झुठा अनुसन्धान, झुठा अभियोगको विरुद्धमा, झुठा मुद्दा
ठाउँ त्यहाँ छ नि, यो भाइलाई माफ दियो भनेदेखि उसले छुट पाउँछ नि।
विरुद्धको अबको सङ्घर्ष समितिमा यहाँबाट कसले नेतृत्व गर्नुहुन्छ? अलिकति हामी पीडितहरू मध्येको अलिकति पढलेख पनि भएको व्यक्ति चाहियो अध्यक्षमा। कसलाई बनाउँदा ठिक हुन्छ?
राजन भुजेल।
राजन भुजेलज्यू। साथीहरू एकचोटि सुनिदिनुहोस् है सबैले, राजन भुजेलज्यूलाई झुठा मुद्दा विरुद्धको सङ्घर्ष समितिको अध्यक्ष साथीहरूले प्रस्ताव गर्नु भएको छ। साथीहरूलाई सहमति छ?
ताली बजाइदिनुहोस्।
छ भने हामी ताली बजाउँ। हाम्रो हजुर हुनुहुन्छ होइन, राजन भुजेलज्यूको अध्यक्षतामा हाम्रो रामराजा आचार्यज्यू कता हुनुहुन्छ? हजुरले कृपया टिपिदिनु पर्यो।
पेन र कपी आयो?
झुठा मुद्दा, झुठा अभियोजन विरुद्धको सङ्घर्ष समिति सिन्धुपाल्चोकको पाँच पोखरीमा राजन भुजेलज्यू अध्यक्ष हुनुहुन्छ।
पेन कपी आएन?
उपाध्यक्ष को रहँदा राम्रो हुन्छ? प्रस्ताव
योभन्दा पहिला उहाँहरू त्यो पीडित मध्येमै
हजुर हो होइन, अरू साथीहरू पनि हामी बस्न मिल्यो है,
पिँढी मात्रै मिलाएर हुन्छ।
अरू साथीहरू पनि बस्न मिल्यो।
पिँढी
यो त सबै भोलि हामीलाई पनि पर्न सक्छ होइन, नजिकैको छिमेकीलाई खाने बाघले हामीलाई पनि खान्छ नि। त्यसो भएको हुनाले उपाध्यक्षमा को बस्न तयार हुनुहुन्छ कि अध्यक्षले?
यसो गर्नुहोस्, म गाउँपालिका तर्फ वडा तर्फबाट एउटा पदीय हिसाबमा मलाई दिनुहोस्, म अगाडि जान तयार छु। वडाको तर्फबाट र गाउँ हो नि, म जहाँ परे पनि जान तयार, म जान तयार।
ल हाम्रो वडाध्यक्षज्यू समेत हुनुहुन्छ विष्णु खड्काज्यू।
अलि अगाडि आइदिनु।
विष्णु खड्काज्यू।
अब त्यसो हुँदा के हुन्छ, वडाध्यक्षज्यूले उपाध्यक्ष बस्न मिल्छ कि मिल्दैन, प्रोफाइल मिल्दैन कि के हुन्छ कि?
त्यो चाहिँ मिल्छ नमिल्दैन त्यो कानुन प्रक्रियामा के छ, तर लड्ने ठाउँमा र साथी भाइहरूको लागि दिलो ध्यान दिनको उहाँको सपोर्ट गर्नलाई र उहाँहरू यो पीडितको तयारीलाई हामी जहाँ
हजुर,
सङ्घर्ष समितिमा उहाँलाई नराखौँ, सङ्घर्ष समितिमा उहाँलाई
जान तयार, जे गर्न तयार छु, मिल्छ भने
सङ्घर्ष समितिमा हामी के गरौँ भने मेरो विचारमा हो, मेरो विचारमा के गरौँ भने वडाध्यक्षज्यूको संयोजनमा सल्लाहकार समिति गठन गरौँ।
सल्लाहकारको भूमिकामा उहाँ होला होइन।
हो, यो राम्रो हुन्छ नि। सङ्घर्ष समितिको सल्लाहकार समितिको संयोजकमा वडाध्यक्ष विष्णु खड्काज्यू सङ्घर्ष समितिको सल्लाहकार समितिमा ठिक हुन्छ नि।
अनि त्यो तपाईँहरू पनि बस्दा यो समितिमा चाहिँ तपाईँहरू बस्नु,
वडाध्यक्ष होइन, झन् राम्रो पनि भयो। संयोजक गरौँ अनि हजुरले अरू सदस्यहरू चाहिँ गर्नु पर्यो होइन, अरू साथीहरू।
सल्लाहकार संयोजक राख्नुहुन्छ।
अब उहाँको अहिलेलाई संयोजकत्वमा भनौँ, उहाँको संयोजकत्वमा हामी सबै साथीहरू सदस्य मिल्छ नि। यसो गर्दा एकजना संयोजक, अरू सबै साथीहरू सदस्य। विस्तार गर्नु पर्यो भने पछि गरौँला। यसलाई औपचारिक रूपमा यहाँहरूले हस्ताक्षर गरेर माइन्युट गर्नु होला। त्यो माइन्युट गरेकोलाई अनि हामीले प्रशासन कार्यालयदेखि लिएर अन्यत्र अदालततर्फ लगायतमा लिएर जान्छौँ प्रक्रियामा। अहिलेलाई यो गरौँ। यसरी हजुर सल्लाहकार समितिको संयोजक, उहाँ सङ्घर्ष समितिको संयोजक बनेर अरू सबै साथीहरूले हामीले यहाँ एउटा माइन्युट तयार गरेर सबैले सिग्नेचर पनि गरेर फोन नम्बर पनि राखेर ठेगाना पनि राखेर अनि यसपछि क्रमशः निर्णयहरू गर्नु होला।
उपस्थित त सबैले गर्नु पर्यो, यहाँ उपस्थित सबैले गर्नु पर्यो
हो, हामी सबैले गरौँ, म पनि गर्छु होइन, म एउटा वकिल भएको हिसाबले म पनि गर्छु र यहाँहरूले चाहिँ कानुनी लडाइँ लड्नका लागि भनेर निर्णय गर्नु होला।
है।
धन्यवाद। अब हामी पीडित हुनुभएका साथीहरूको घरमा जान्छौँ र म यहाँको स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टीको सिन्धुपाल्चोकको अध्यक्ष हाम्रो निल लामाज्यूलाई यहाँ अलिकति जिल्लाको अध्यक्षको हैसियतले केही कुराहरू राखिदिनु हुन आग्रह गर्छु। निल लामाज्यूलाई कृपया त्यो होइन राख है, सरले बोल्नुहुन्छ भनिहाल्नु। ल,
सबैलाई नमस्कार। स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्षज्यू, पार्टीका जिम्मेवार साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित पीडित बनाइएका सोझा साझा जनताहरू, यसमा हामी सिन्धुपाल्चोक जिल्लाको यो समस्याको बारेमा हामीले योभन्दा अगाडि दोलखाबाट रिपोर्टिङ गरेका थियौँ। दोलखाको यस्तै एउटै समस्याको बारेमा त्यो थाहा पाउनु भएपछि यहाँबाट दिपकजीहरू लगायत 4-5 जना चाहिँ हाम्रो अफिसमा जानुभएको थियो, स्वागत सरको अफिसमा, र त्यहाँ नै हाम्रो सम्पर्क भयो। अब यहाँ यो समस्या चाहिँ सिन्धुपाल्चोकको यो पाँच पोखरीमा मात्रै होइन कि देशैभरि रहेछ। यो थुप्रै रिपोर्टिङहरू भएको छ, अघि नै सरले भनिसक्नु भएको छ। अब तपाईँहरू नगरेको कामबाट पीडित हुनुहुन्छ। तपाईँहरूलाई जे किसिमको आश्वासन दिइयो त्यो आश्वासन तपाईँलाई जागिर दिन्छु भनिएको थियो, तर तपाईँको नाममा कम्पनी खोलिदियो। यस्ता किसिमको प्रवृत्ति देशैभरि छ। किन छ त भन्दाखेरि देशमा व्याप्त अशिक्षा, बेरोजगारी, महँगी यावत कारणले गर्दाखेरि हाम्रा युवाहरू सानो केही काम गरिहाल्दाखेरि केही फाइदा भइहाल्छ कि, जीविकोपार्जनको आय स्रोतको केही बाटो बनिहाल्छ कि, जागिर पाइहालिन्छ कि भन्ने हिसाबले उहाँहरू भौतारिँदै त्यहाँ पुग्नुभयो। उहाँ पुग्नुभयो, उहाँहरूलाई भनियो जागिर दिन्छौँ, तपाईँको नागरिकता ल्याउनुहोस्, फलान ठाउँमा आउनुहोस्, सही गर्नुहोस्, फलान ठाउँमा जानुहोस्, यसो गर्नुहोस् भनियो। सोझो जोसँग त्यतिखेर तत्काल आम्दानीको स्रोत नभएको मान्छेहरू त्यो ठाउँसम्म जानु स्वाभाविक हो। किन भने आम्दानीको स्रोत खोज्दै खोज्दै जाने चाहिँ यो अस्वाभाविक कुरा होइन। तर अस्वाभाविक चाहिँ के चाहिँ हो भनेदेखि जो सोझो साझाको चाहिँ फाइदा उठाएर ती सोझा सोझा साझा मान्छेहरूलाई कानुनी भुमरीमा फसाएर आफ्नो स्वार्थ सिद्ध गर्ने त्यो चाहिँ अपराध हो। त्यो अपराध यो यतिकै एकै दिनमा जन्मेको होइन। यहाँ कतिपय साथीहरू 67 सालको कुरा गर्दै हुनुहुन्थ्यो, 75 सालको कुरा गर्दै हुनुहुन्छ भने यो यस्तो चाहिँ समस्याबाट फाइदा लिने मान्छेहरूको लामो समयदेखिको एउटा चाहिँ चेन छ। त्यो चेन एउटा देशमा विद्यमान राजनीतिक समस्याबाट पनि उत्पन्न भएको हो। त्यो समस्यालाई हामीले बेलैमा चिनेनौँ भने त्यसको चाहिँ उपाय, त्यसको उपचार के हो भन्ने कुरा हामीले बेलैमा सोचेनौँ भने अझ योभन्दा बढी धेरै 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 समस्याहरू भोग्नुपर्ने हुन्छ। यहाँ हामीसँग विभिन्न राजनीतिक पार्टीहरू छन्। अघि चाहिँ केन्द्रीय अध्यक्षजीले भन्नुभयो भोटेकोशीमा सेयर दिलाइदिन्छु भनेर पैसा उठाए, यहाँ चाहिँ जागिर दिन्छु भनेर नागरिकता उठाए, नागरिकता उठाएर चाहिँ भुमरीमा फसाइदिएर चाहिँ अहिले प्रहरी यहाँका सोझा साझा जनताहरूको नाममा वारेन्ट बोकेर हिँडिरहेछ। अदालत पुर्जी काट्छ, राजस्व अनुसन्धान विभाग पुर्जी काट्छ भने हामीले आज यहाँ र यति पत्रकार सम्मेलन गर्दैमा, बोल्दैमा, उहाँहरूको समस्या सुनिदिँदैमा यो समस्या समाधान हुन्छ त? मलाई जहाँसम्म लाग्छ हुँदैन। यसको लागि तपाईँ हामी नै उठ्नुपर्छ। उठ्नको लागि अघि पनि हामीले सङ्घर्ष समितिको अध्यक्षको नाम पनि प्रस्तुत भइसकेको छ। सङ्घर्ष समिति मार्फत जानुपर्छ र समस्या के हो, यो वास्तविक समस्यालाई चाहिँ हामीले उजागर गर्न सकेनौँ र वास्तविक ठग, वास्तविक अपराधी त्यसले त तपाईँलाई झुक्याएको मात्रै अपराध गरेको छैन, त्यसले राज्यको राजस्व मारेको छ, तपाईँ हाम्रो कर मारेको छ र फेरि सँगसँगै हामीलाई चाहिँ भुमरीमा जागिरहेछ भने त्यो यति लेभलको अपराधी हो कि त्यो धेरै माथिल्लो लेभलको अपराधी हो। त्यो एक्लै फेरि त्यो अपराधी बनेको होइन। त्यो चाहिँ तपाईँ हाम्रो अज्ञानताबाट, तपाईँ हाम्रो सानोतिनो लोभबाट र राज्य सञ्चालन गर्ने ठुला ठुला भनिएका दलहरूको अकर्मण्यताबाट जन्मिएको कुराहरू हुन्। हामी अहिले यहाँ ठुला भनिएका दलहरूमा आबद्ध नभएको मान्छे कमै छ होला, एउटा एउटा दल सबैसँग छ। अहिले हामीले यहाँ उन्नत लोकतन्त्र पार्टी भनेर भन्यो, यो कहाँबाट आयो भने जस्तो नि लाग्यो होला। अर्को दल आयो, अस्ति 4-5वटा चाहिँ प्रचण्ड र चाहिँ उसको दोहोरी सुन्नुभयो होला नि काङ्ग्रेसको महाधिवेशनमा, चोर भनेको होइन हो, फेरि अर्को एउटा चोर थपिएछ भनी ठानिरहनु भयो होला होइन। वास्तवमा हामीले किन चोर, तिनीहरू चोर हो भन्यौँ र अब आउनेलाई किन चाहिँ चोर नै होला भनी ठान्यौँ भने योभन्दा अगाडिका सबै नेता र पार्टीका मान्छेहरूले चोरै काम गरे, सधैँ काम गरेनन् र अर्को आउने पनि अब चोरै होला भनी ठान्छ, त्यो स्वाभाविक हो। तर उन्नत लोकतन्त्र पार्टी भन्ने पार्टी मात्रै यस्तो पार्टी हो जसले देशको सरकार जनताले सिधै भोट दिएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ, सिधै जनताले भोट दिएपछि मात्रै त्यो चाहिँ राष्ट्रपति हुन पाउँछ भन्छ। जसले अहिले देशमा विद्यमान भ्रष्टाचारहरू छन्, भ्रष्टाचारका मुद्दाहरू अदालतबाट फैसला भएको छ, तर त्यो अदालतले अपराधी भनेको मान्छेहरू सत्ताको वरिपरि प्रधानमन्त्रीको सँगसँगै हिँडिरहेको हुन्छ, तर तिनलाई पक्राउ गरिँदैन। यो उन्नत लोकतन्त्र पार्टीले के भन्छ भने अदालती प्रहरी चाहिन्छ, अदालतले फैसला गर्ने बित्तिकै त्यस्तो अपराधीलाई गएर च्याप्प समाउने व्यवस्था हुनुपर्छ भनेको छ। तपाईँको यही केसमा पनि केही गरी हामीले मुद्दा जितिहाल्यौँ भने पनि ती अपराधी त एउटा न एउटा राजनीतिक सङ्गठनसँग जोडिएको छ भनेपछि ती राजनीतिक सङ्गठन त सरकारमा हुन्छन्, कुनै न कुनै दिन फैसला भइहाल्यो भने पनि प्रधानमन्त्रीसँग नारिएर हिँडिरहेको हुन्छ, पुर्जी फेरि तपाईँ बाटामा आइपुग्छ। हामीले देशको शासन पद्धति बदल्नु पर्नेछ, व्यवस्था बदल्नु पर्नेछ। हामीले जो अपराधी भन्छ त्यो प्रहरी चलाएर बसिरहेको राज्यको गृहमन्त्रीले गएर पक्डी भन्दाखेरि मात्रै पक्डिने होइन कि अदालतले फैसला गर्ने बित्तिकै पक्डिने खालको प्रहरी व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ। कतिपय देशमा सुन्नुहुन्छ नि, प्रधानमन्त्रीलाई चाहिँ पक्राउ गरिएको भनेको, हाम्रो नेपालमा त्यस्तो हुन्छ? हुँदैन भने हामी त्यो व्यवस्थाको परिकल्पना गर्छौँ। यहाँ देशमा भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भन्छौँ हामी। यो के कारणले भयो त भन्दाखेरि व्यवस्थाको कारणले भयो। यहाँ सांसद जित्ने, सांसद जितेर गएपछि मन्त्री हुने, मन्त्री भएपछि भ्रष्टाचार गर्ने, फेरि जित्ने, कामै के हुने भयो त?
जित्ने र मन्त्री हुने भ्रष्टाचार गर्ने। यदि सांसदहरू मन्त्री हुन नपाइने व्यवस्था गरियो भने भ्रष्टाचारको चाहिँ अन्त्य हुन्छ भन्ने उन्नत लोकतन्त्र पार्टीले भनेको छ। संसारमा मात्रै एउटा मात्रै सङ्गठन उन्नत लोकतन्त्र पार्टी हो कि जसले वडा कमिटीको पनि सदस्य, वडा कमिटीमा बस्न पनि आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गर्नुपर्छ। त्यस्तो किसिमको सङ्गठन उन्नत लोकतन्त्र पार्टी दर्ता भएर म त्यसको चाहिँ सिन्धुपाल्चोकको अध्यक्ष छु भनेपछि जनताले भोट दिएर जिताएर पठायो। वडा अध्यक्षजी यतै हुनुहुन्छ खड्काजी होइन, उहाँले पनि चुनावको बेलामा गर्छु भनेर यो गर्छु भनेर भोट माग्नु भएको थियो। चुनाव पछाडि चाहिँ काम गर्नु भएन भने जनताले तिमीलाई मैले यो गर्छु भनेको कारणले भोट दिएको थिएँ, त्यो भोट मलाई फिर्ता ल्याऊ भनेर भन्न पाउने अधिकार, फिर्ता लिन पाउने अधिकारको कुरा हामीले गरेका छौँ। अहिलेको पार्टी अरू पार्टीले गरेको छ हो। चुनावमा पनि अब तपाईँ सुन्नुहुन्छ होला समाचार, फलाना चाहिँ अब फलाना पार्टीको अध्यक्ष भयो अरे, फलाना चाहिँ सांसद भयो अरे। पहिला त हामीले तिन मान्छेहरूको नाम त डनमा सुनिरहेको थियो, गणेश लामा भनेर सुनेको थियो, सगुन श्रेष्ठ भनेर सुनेको थिएँ होइन, अनि सञ्जय लामा भनेर सुनेको थिएँ, मलाई पनि लखट्या मान्छे। अहिले त जिल्लाको चाहिँ नि अब अध्यक्ष भयो अरे है। त्यो मान्छे भोलि प्रधानमन्त्री भयो, के अरे सांसद भयो, मन्त्री भयो भने के गर्छ? हिन्दी फिल्म हेर्नु भएको छ नि होइन, त्यो हिन्दी फिल्ममा जस्तै हुन्छ भने त्यस्तो व्यवस्थाहरूको अन्त्य गर्नको लागि उन्नत लोकतन्त्र पार्टीले त्यस्तो खालको एजेन्डा लिएर अगाडि बढेको छ। भने जनप्रतिनिधिहरू हाम्रो यहाँ खड्काजी वडाध्यक्षज्यू आउनु भएको छ, उहाँले ऐक्यबद्धता जनाउनु भएको छ। यहाँको चाहिँ योल्मजी होइन, टासी योल्मजी, उहाँलाई यो समस्या थाहा छैन तपाईँहरूको समस्या? यसरी चाहिँ जनताहरूलाई चाहिँ नचाहिँदो कम्पनी खडा गरेर ठगेका छन् भन्ने थाहा छैन? थाहा छ नि, उहाँ पनि हुनुपर्थ्यो, आउनु भएको छैन। सिन्धुपाल्चोकको चाहिँ यो क्षेत्रबाट जितेर जानुभएको माननीय शेरबहादुर तामाङजीलाई यो कुरो थाहा छ? थाहा छ, तर थाहा पाए जस्तो गर्नुहुन्न। किन? थाहा पाउने बित्तिकै उहाँलाई चाहिँ त्यो जसले त्यो पोस्टमा पुग्नको लागि हुन्छ ठिक छ, जुन बल पुर्याइरहनु भएको छ उहाँको चाहिँ आम्दानीको स्रोतहरू टुट्नेवाला छ। त्यसकारणले यहाँ सांसद होस् कि मेयर होस् कि वडा अध्यक्ष होस् कि सबै यो व्यवस्थामा 101 फाइदाको लागि हिँडिरहेको अवस्थामा उन्नत लोकतन्त्र पार्टी मात्र त्यस्तो पार्टी जसले सरकार पनि बलियो बनाउनु पर्यो, जनताले जनप्रतिनिधिलाई फिर्ता बोलाउन सक्नु पर्यो, भ्रष्टाचार पनि हुन नपाउने खालको चाहिँ व्यवस्था स्थापित गर्नु पर्यो भनेर हिँडिरहेछ भने अब मैले चाहिँ राजनीतिक मेरो पोर्टफोलियो भएको भनिदिनु भएको कारणले पार्टीको कुरा पनि राखेँ र तपाईँहरूको यो समस्या छ। हामी उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियान हामी तपाईँहरूको साथमा छौँ। सङ्घर्ष समिति बनिसकेको छ, बन्छ, जहाँ जहाँ जानुपर्छ अगाडि। पहिला पहिला त तपाईँले केही गरी यो समस्याको लागि लड्न जाँदा तपाईँ एक्लै जाँदाखेरि तपाईँको कुरा सुनिँदैन थियो, पैसा खर्च हुन्थ्यो, वकिल को खोज्ने समस्या हुन्थ्यो। अब तपाईँको त्यो समस्या दूर भएको छ, अगाडि बढ्नुहोस्, हामी छौँ, तपाईँको साथ दिन हामी जतिखेर पनि तयार छौँ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।